Hello hello.
ढेबा म ढेबा ढेबा हालेर हिँड है। सुस्त लिएर नि म त जहाँको त्यहीँ छोडेर हिँड्ने फेरि।
So guys, hello, नमस्ते एभ्रिवान, गुड इभिनिङ, नमस्ते।
अहिले त हामी गिटार सिटार बोकेर त्यहाँ पढ्ने चिकचकले कतिजना बस्छन् हौ यार।
कसमकै यो मान्छे चाहिँ मसी पछाडि बसेर यो मान्छेसँग हिँड्ने भने त मेरो च्यानलको बर्बाद हुन्छ।
अरे मा सब्सक्राइबर बढ्छ भन मुला।
आज पनि कान्छो भेट्यो ल ल ल ल,
सब्सक्राइब गर है कान्छा।
सब्सक्राइबर हो भाइ, सब्सक्राइबर भेटिएकोलाई खुसी लाग्यो त, दिल खुसी हो गया। सो हेलो, नमस्ते everyone, good evening, good afternoon, good morning, नमस्ते। के छ अल्ली चल्ली सोल्टी सोल्टिनीहरू, हजुरबा हजुरआमाहरू, दाजु दाइ दाजुभाइ दिदी बहिनी, होइन सबैजना एकदम बिन्दास हुनुहुन्छ होला भन्ने आशा छ। सो आज पनि हामी सधैँको जस्तै यसो साँझको बेलामा टुच्च लाएर हिँडेको छौँ होइन।
रुक न गिटार लिएर
टुच्च रक्सी लाएर होइन कि टुच्च लाएर भन्नु मतलब यसो एकैछिन होइन हिँडेको छौँ। सो आज चाहिँ कता हुन्छ यसो केटाहरूसँग, केटाहरूले भ्यू पोइन्टतिर जाने भन्छ। अब कताको भ्यू पोइन्ट हो है, हेरौँ कताको के कस्तो के को भ्यू पोइन्ट देखिन्छ त होइन आखिरमा।
केटी त मा
ए सालै बोका बाटोमा धेरै नहिँड के, नहेर नहेर नहिँड मतलब नहेर। यताबाट गएको नि त, त्यही भएर यो बाटो याद होला नि। हामी जेसी चोकदेखि भित्र लागिएछ होइन, हाट बजार लाइन। अब त्यहाँबाट हेरौँ, यहाँबाट चाहिँ हामीलाई नेपालगञ्ज रोड निक्लिनु पर्ने हुन्छ। ले ऊ बिना हरेनको हिँड्दाखेरि यस्तै हुन्छ गाइस, धन्नै केटाहरूको चैट भएको होइन। सोल्टी अलि सुस्त लिएर हिँड्ने गरौँ है जिपलाई पनि। धेरैको आज धन्नै किडनी चैट भएको थियो भर्खरै, देख्यो
नै
यति थियो कि छोरीलाई। कान्ति हाम्रो शान्ति होइन।
हो कान्ति बेबी हिँड सबै त्यो एउटा कहाँ एउटा कहाँ गरेर नहिँड। अटो कहाँ जहाँ पाइ रोकिदिन्छ यार यिनी अटोहरूले यार।
अटोहरूको त कामै छैन, के गर्ने हुन त। अब काम त छैन भन्दा पनि अब उनीहरूको नि रोजगार पेसा व्यवसाय नै हो। सबसे बेकार फोकटको फाल्टु काम नभएको भने त हामी नै हो क्या।
होइन यहीँबाट हिँड न यहीँबाट।
ल है, हामी चाहिँ अहिले बस पार्कदेखि, ए बस पार्क भन्न आइरहेको यार,
के बस पार्क यहीँ साँझ गइयो कि आमा धेरै बस पार्क
थत् कस्तो कहाँबाट मुखमा बस पार्क भन्न आयो होला कि फेरि हाट बजार भन्न नआएर यार।
गएर त्यही गएर मलाई
हाट बजारदेखि भित्र लागेर अब हामी चाहिँ यहाँबाट सिधै नेपालगञ्ज रोड निक्लिन्छ होइन।
चाल बस
ओ ओ ओ ओ कौवा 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 ओ कौवा ओ छोप छोप छोप।
छप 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 मा त लाइनमै दौडिरहन्।
कौवाले कान लगायो भन्दैन, कौवाको पछि दौड्न हुन्न भन्छ नि त होइन। ए ए ए भेना,
भेना सबैका भेनामा टोक्ने
सार्वजनिक भेना।
सार्वजनिक भेनामा नेपाली भेना हाम्रो भेना कस्तो छड्के नजरले हेर्दिएको।
मैले कम्युनिटी पोस्टमा पोस्ट गरेको चाहिँ एउटा त्यो पोल थियो होइन, त्यो चाहिँ तपाईँले यता साइडमा देख्न सक्नुहुन्छ त्यो पोस्ट चाहिँ। अनि त्यो मैले पोस्ट गरेको तपाईँले चाहिँ अब यसो मोटो भ्लगिङको सेटअपको बारेमा राख्न भन्नुभएको रहेछ होइन। मैले टाइम मिलेसम्म त्यसको भिडियो पनि बनाउने छु र मेरो रिभ्यू होइन, त्यसपछि अब मोनिटाइजको बारेमा पनि तपाईँलाई यसो जानकारी दिनेछु म। छोटो छोटकरी मिठो तरिकाले एउटा एक दिन म भिडियो बनाउने छु। मेरो फेरि भिडियो स्टकमा धेरै छ, सो हप्तामा चाहिँ 3टा भिडियो आउँछ वान डे ग्यापमा होइन। त्यही भएर चाहिँ भिडियो बनाउन नै यसो टाइम त लागिहाल्छ कि, भिडियो बनाउन टाइम लागे पनि अपलोड हुनलाई र तपाईँ पब्लिकेसन गर्नको लागि चाहिँ अलि हल्का टाइम लाग्ने हुन्छ।
मोबाइलको क्वालिटी अलि बढेछ होइन
ल हामी चाहिँ अहिले तिनौ खोलाको माथिको पुलमा। ओ हो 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 वा, त्यस्तो नारागहरू चाहिँ गरेर हिँड्ने थाल्यो भने त तिनीहरू कहिले पुग्ला नै आफ्नो ठाउँमा।
है। पुलिसले त जत्रै हेर है मा
ए मैले साइड लाइट कताको बाले बाले गरिरहेको छु कि क्या हो। सो कहिलेकाहीँ बिर्सिन्छ होइन, भुलचुक भइहाल्छ, मान्छेबाट त हो नि गल्ती हुने।
4K HDR गरौँ
पर्दैन के या, 1080 60 FPS गर न राजा,
60 कि 30?
30 60 जुन गरे हुन्छ, 4K गर्नु पर्दैन के। ले अब यहाँबाट चाहिँ यता टक्क मैना बगर, अस्ति हामीले यहाँको तलको भिडियो बनाएको नि त, हेर्नुभएको छ कि छैन होइन।
ल अहिले चाहिँ हामी आएका छौँ होइन गाइस। यस्तोवाला बनाउने ल। अहिले चाहिँ हामी हिँडेका छौँ।
खाली भएको बेलामा त कुदाइहाल्नुपर्छ नि त होइन। तर गाइज आफ्नो जो कन्ट्रोल हो होइन, आफूले थेक्न सक्ने स्पिडमा कुदाउनु पर्छ। नाक नछेडेको भैँसी र गोरु जस्तो गरेर त भएन होइन गाइज। 90 त सिधै हानिन्छ क्या, 90 त केही छैन होइन। 90 हान्नलाई केही गाह्रो छैन क्या यसमा। स्पिडोमिटर देखिन्न र कति लोड कति तान्न सक्दो कि यसको इन्जिनको क्षमता कति हुँदो यार यो ट्रकको यार। यत्रो जेसिबीलाई स्काभेटरलाई पुरै गम्मै काँधा राखेर ल्याम्मै हिँड्दैछ। Guys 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 guys, अगाडिको यस्तो बाटो खाली नहुँदासम्म चाहिँ त्यसरी हिँड्नु हुँदैन भन्ने मलाई लागिरहेछ होइन। Tit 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 यस्तो यस्तो पेलेर आउँछ नि सोल्टीहरू पुरै। अरूले कुदायो भन्दैमा कुदाएर हिँड्नु चाहिँ हुँदैन यस्तै 220 चाहिँ होइन।
सानो सानो बेग
म पनि त उसको पछि लगाएर त भएन होइन गाइज। यो बेलबास भन्छ यो ठाउँलाई चाहिँ। अनि हामी बेलबासबाट यहाँ माथि यो माथिको भ्यू पोइन्टमा जाने हो खास हामी चाहिँ होइन। अब नुवाकोट जान त त्यस्तै हो, 10 चोटि प्लान बनायो 20 चोटि क्यान्सल हुन्छ होइन। सो त्यही भएर चाहिँ यसो यो तल्लो भ्यू पोइन्टमा चाहिँ हामी आइरहन्छ कहिलेकाहीँ यसो टुच्च यसो भ्यू मन डुलाउन मन शान्ति गराउन होइन। अब मायासित शान्ति गए नभए पनि मनमा शान्ति चाहिँ राख्नु पऱ्यो नि त होइन। फेरि मनमा शान्ति राख्दैमा फेरि लभ पर्ने चाहिँ हुँदैन शान्तिसँग, के गर्नु, गाह्रो छ केटा हो, गाह्रो छ। म भिडियो बनाउँदा धेरै बोल्छु होला है जस्तो लाग्छ मलाई, के कस्तो लाग्छ भनिदिनु होला। कोही कोहीले धेरै बोल्छस् त भन्छ क्या, नबोल्ने त किन नि, किन नबोल्ने, बोल्ने हो नि त होइन।
त्यही
यहाँबाट चाहिँ हामी यस्तो टुच्च साइड लाइट दिएर चाहिँ होइन यताबाट यसो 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 मोडिनु पर्ने हुन्छ। आन्टीहरू यो बिच बाटोमा चाहिँ नरोक्नु होला, यसो साइडमा रोकिदिनु होला भन्न चाहन्छु म होइन।
यहाँ रोक्नु पर्ला नि, केही लाने होला खानेकुरा।
अब यहाँ चाहिँ केटाहरूलाई पर्खिनुपर्छ। हामी यहाँसम्म त आइयो है, बेलबासदेखि यता यो चौपारीदेखि चाहिँ माथि लाग्नुपर्छ यो टक्क जानलाई। अब एउटा मान्छे हेर्नु कसो एउटा यसो साइडमा लगाऊँ न गुरुजी, के हो र अनि यस्तो यहाँ बिच बाटोमा ठन्का राखेर हुन्छ। यहाँदेखि चाहिँ थोरै टक्क मिठो खट्टा अमिलो पिरो सामानहरू लिग्यो होइन।
अमिलो भन्दा नि कागती रुमबाट ल्याउनु पर्ने रहेछ। अनि
अनि ऊ केटाहरूले उहाँ चाहिँ प्लास्टिकमा राखेको, खै देखाउ त सुजी त केटाहरूले केटीले भन्दा पनि धेरै चटपटे खान्छ।
थाहा छैन एकैछिन
वाह बस खत्रै हो नि त है,
ए मा अँ बाल हेर न कस्तो
बाल पनि खत्रै, बाइक चलाइ पनि खत्रै। मैले चाहिँ अब यहाँ स्टिकर चिप्काउने भनेर सोचिरहेको कि यार,
कुनको
अतीत ब्लगको के।
ए
अब आज भिडियो बनाइयो भने तर ल यो आजको भिडियो अब भोलिको लागि छैन भिडियो, पर्सिको लागि एउटा भिडियो छ, निकर्सीको लागि छैन, त्यसपछिको लागि छ, त्यसपछि लागि छैन, त्यसपछि बल्ल तिनवटा भिडियो पछि यसको पालि छ यो अपलोड हुने।
हामी एक एक दिन बिराएर
3 दुना छ भने चाहिँ एक हप्ता पछि चाहिँ बल्ल यो भिडियोको पालो छ। मागु के हो राजा यस्तो?
खै यार के हो यार जिन्दगी।
सो गाइज फाइनल्ली हामी चाहिँ अब नुवाकोटको लागि उकालो लागि हो होइन।
कि नुवाकोटै जाने?
नुवाकोट माथि त नजाम भयो यार। सो गाइज होइन यहाँ चाहिँ टक्क यतापट्टि बवाल ठाउँ छ क्या, बवाल ठाउँ छ होइन, पिकनिक स्पोटहरू बवाल बस्नको लागि होइन।
अर्को स्पोट पनि होइन,
अरू अरू वाला स्पोट पनि छ टन्नै, तपाईँले के सोध्नुहुन्छ त्यही अनुसार त्यसमा भर पर्ने होइन त्यो भनेको। आज त के हो र मान्छे त टन्नै छ त, के छ र आज यस्तो स्पेसल यार?
टनक्कै निक्लिएको छ मान्छे त। अनि हामी आयौँ नि त
हामी नै स्पेसल छ भनेपछि त अब अरूको त कुरै नगर।
देखि माथितिर आएको अरे, यहाँसम्म आएको 1 किलोमिटर।
सो गाइज यहाँदेखि चाहिँ फाइनल हेर्नुहोस् बवाल भ्यू देखिन्छ होइन।
यो चाहिँ बबालै छ ल,
यता भ्यू देखाउनेको कारणले फेरि यता उसो होला, फेरि गाँड होला।
केटी जस्तो छ फेरि।
यहाँदेखि यो भ्यू बवाल देखिन्छ होइन। सो हामी चाहिँ यहाँ माथि डाँडामा बस्ने सोचिरहेको छौँ। ए ल ल ल ल ल हामी पनि भिडियोमा आउनुपर्छ है गाइज। सो हामी चाहिँ यहाँ पार्किङ गर्नुपर्छ कि होइन, यस्तो टक्क ठाउँ मिलाएर। मेरो चाहिँ फेरि अलि रोक्नलाई गाह्रो छ कि यार।
ठाडो छ।
मेरो यहाँ ट्रकलाई ओट लगाइदिनु पऱ्यो कि एउटा ट्रकलाई ओट लगाइदिएको कि। सो गाइज यहाँबाट हेरौँ यस्तो, म यहाँ यता जाऊँ।
हो बवाल देखिन्छ ल यहाँदेखि होइन। लु हेरौँ गाइज, यो चाहिँ यता बेलबास एरिया हो, तामनगर एरिया, के के भन्छ नयाँ गाउँ होइन, पुरानो गाउँ के के छ यता चाहिँ एरिया। आज चाहिँ मौसम बवाल भएर छक्क क्लियर देखिएछ होइन। अब कहाँ कहाँसम्म देखिन्छ त्यो त थाहा भएन, क्यामेरा वाइड एङ्गलमा भएको कारणले चाहिँ अब नजिकको चिज पनि टाढा देखाइदिन्छ होइन। सो अब हामीले आँखाले देखिने जस्तो त तपाईँहरूले कहाँ देख्न सक्छ र क्यामेरामा पनि, त्यही पनि। सो यार यो एरिया चाहिँ यता तामनगर पश्चिम एरिया भयो होइन। यो चाहिँ टक्क देवीनगर, दिपनगर, के के दिपनगर त उता माथिपट्टि साइडमा पर्छ होइन। सो यहाँदेखि चाहिँ यता भैरवा रोड देखिने एरिया भयो। यहाँदेखि कहाँ कहाँसम्म देखिन्छ। आज चाहिँ मौसम क्लियर छ यार, बवाल देखिएछ। यहाँदेखि बवाल देखिन्छ है। ले हो ठाउँ चिनेको को को छ, के के छ ल भनौँ है। अझ बवाल यहाँदेखि देखिन्छ है गाइज। ल यहाँ माथि आएर यस्तरी भयो, यहाँ त भिड छ त हो। ले यहाँदेखि बवाल देखिन्छ। यता माथि चाहिँ गोलपार एरिया भयो त्यो चाहिँ होइन। त्यसपछि सट्ट यत्तिकै हेर्दै हेर्दै आउने त्यो तल चाहिँ दिपनगर एरिया भयो।
हरिदेखि क्या मौसम हरित देख्यो यार।
आज मौसम क्लियर छ नि त होइन हिजो अस्तिभन्दा।
ओ के हो मास
हो आज उहाँ बजार रहेछ, देवीनगर बजार ऊ के माछा देख्दैन खोलाको किनारमा ऊ।
आज कता त्यहाँ लाग्छ र
अनि कस्तो मान्छे होला यार, त्यत्रो त टेन्ट लगाएको त झुप्रो झुप्रो देख्दैनस् र नि।
बजार
यहाँबाट अझै तल जति तल गयो हेरौँ है कस्तो देखिन्छ यहाँदेखि। ल अस्ति कार पल्टेको भनेको चाहिँ यहीँदेखि हो क्या, सट्ट यहाँ यो घुम्टीबाट चैट भएको तल अनि होइन। सो त्यही भएर चाहिँ यहाँ ड्राइभिङ गर्दा चाहिँ एकदम होसियारपूर्वक होइन, ध्यान दिएर चलाउनु पर्छ। बवाल देखिएछ आज भ्यू चाहिँ। ऊ यता काठमाडौँ रोडहरूमा धुलो उडिरहेको पुरा बिन्दास। यो त सधैँ त्यस्तै हो त बाटो, कहिले बन्ने भएन। दसैँ हुन थालिसक्यो, कहिले हो बन्ने यार। ल हामी चाहिँ यहाँ माथि आइदिएको है, उहाँ तल चाहिँ धेरै मान्छेहरू बस्नु भएको रहेछ।
आउ त
सो त्यही भएर चाहिँ हामी यहाँ माथि आएको।
खगेला यार
स्याइ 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 गराउँछ यार। के हो चौरस लागेको छ क्या यार, बुढो भयो यार केटा हो, बुढो भयो पुरा स्वाइँ स्वाइँ मात्र हुन्छ यार।
बाटो नाच्यो भन्दा बढ्ता भन्थ्यो यार। ओली हो क्या बजाउने उर्को
उस त लेखेनौ यहाँ।
यो मान्छेले कस्तो भन्दा
चौतारीको बर्फी पौमा बाइक सिक्ने ठाउँ हो।
ओ केटा हो, ए यार सबैजना आफ्नो आफ्नो पोज दियो त ल, दामी दामी दामी।
मायाको
यहीँनिर यहाँ आइदिरहेको फेरि हेर्न। म चाहिँ चटपटे बनाउनु थाल्यो होइन। ए चटपटे आयो चटपटे, ए चटपटे आयो चटपटे चटपटे, ए चटपटे आयो चटपटे। गाइज होइन केटीले त के खाला खाला होइन, तर हामीले चाहिँ त्यति खाइन्छ कि चटपटे होइन केटा। दिनमा हामीले कति कति प्लेट खाएको रेकर्ड छ ओए रिजन? अस्ति हामीले एकै दिन चारजना कति प्लेट खाएको अरे?
ओन्ली 10 अरे।
ओन्ली 10। यसले हात हालिहाल्यो, यसले हात हाल्यो। केटाहरू आफ्नै तालमा बसिरहन्। र गाइज मैले चाहिँ होइन फाइनल्ली चटपटे बनाएर भ्याइसकेँ होइन।
तल प्लास्टिकमा चुइएछ भने होइन।
यहाँ यति थोरै चुयो कि होइन, यत्रो ठुलो प्लास्टिकमा केटाहरूले होइन। आयो चटपटे आयो चटपटे चटपटे, चाउचाउ हालेर भुजा हालेर कुरकुरे हालेर बदामसित टक्क अमिलो पिरो चटपटे आयो चटपटे।
ठिक छ पोच रुक यहाँ तल जान्छु र।
बवाल है। ए चटपटे आयो चटपटे चटपटे। सो गाइज फाइनल्ली हाम्रो चाहिँ चटपटे पार्टी यहाँ सुरु भइसकेको छ होइन।
रिजनले मलाई 4 बजे 4 बजे पछि भन्थे केटाहरूले। 4 बजे दौडिने हो भोलि त भन्छ त्यहाँबाट सुत्ने टुवारो 4 बजीसम्ममा।
च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब। ओ धीरेन्द्र ल तैँले के भन्न छ भन् त?
म त केही भन्दैन यार,
यत्रो दिन छ नि तेरो अब भिडियो दुई चारवटासम्ममा भिडियो नै आएको थिएन होइन।
म त रोदै बसिरहेको छु।
लौ चटपटे खाऊ बेबी, लौ चटपटे खाऊ चटपटे। है मुला खानी जो होइन चटपटे त। ऊ एउटा क्यामेरा यता क्यामराम्यान हेर, उहाँ ऊ हेर।
यो आफूले दिँदैन आमा, यो आफूले दिँदैन। आइतबारे रेलैमा गएको
ल
माया पिरती के हो गीत के हो गीत मैले भुलिहाले नुवाकोटमा नुवाकोटमा।
गीत आएन अब यो मान्छेलाई चाहिँ। हो बवाल देखेछ है आज ल। सो अब चाहिँ ओए केटा ल चटपट पार्टी सुरु गर है।
गाइस सुन लसुन मिर्ची आचार।
ओए ल चटपट पार्टी सुरु गर, छिटो आऊ फटाफट। ओए
अस्ति योभन्दा चटपटे आज मिठो भयो।
आज त बनाएको कसले न बिहारी थारूमा साला।
कसले बनाएको भन्न पहिला? सन्तोष। कसले बनाएको भन्न?
बिहारी थारूले बनाएपछि त्यस्तै हो नि।
ओए साले नेपाल प्योर नेपाली हो मुला अचार।
ए कहाँदेखि चाहिँ प्योर नेपाली थारू हो तपाईँ त मा चटपट त्यही भएर त सन्तोष थापाले हो।
बिहारी थारू नै तिलार थारू।
हैट मुला यार। आज मैले चटपटा बनाएको होइन, बवाल छ भन्छ केटाहरूले।
यो चटपटी चाहिँ बनाएको
ओइ सबजनाले 50 50 50 50 50 है।
ओ भाइ बियर खाउ त लौ। कुन त उसको
ल अब चाहिँ रात पऱ्यो होइन। आजको लागि चाहिँ यो भिडियो यहीँ एन्डिङ गरौँ। So see you next vlog, bye bye.
शिरबन्दी आत्माको झोला तिम्रै लागि साँचेको छु स्वयम्वरको माला। लगन गए नि माया।